दशैंको समयमा कालीमाटी फलफूल तथा तरकारी बजारमा तरकारी तथा फलफूलको मूल्य बढेको छ। मूल्य अकासिएपछि उपभोक्ताहरूको गुनासो बढेको छ। दशैंमा आवागमन ठप्प भएपछि व्यापारीहरूले काठमाडौँमा तरकारीको मूल्य ह्वात्तै बढाएको पाइएको छ। बढेको मूल्यप्रति सर्वसाधारण आत्तिएका छन्।
त्यो तरकारी व्यापारीहरूको, किसानहरूको त यसमा होइन, यो पक्का पनि यो तरकारी व्यापारीहरूको आफ्नो यो एकदम एकतन्त्रीय शासन भन्छ नि, हो त्यस्तो हो क्या यो। त्यो काउली दिन्छ, काउलीमा कसो भने पुरा त्यो पातहरू बेरेर उनीहरूले त एकैचोटि उठाउँछ नि त, यो जग्गामा जान्छ अनि जग्गामा यस्तो हो भनेर लिन्छ। तर यहाँ आएर चाहिँ हामीलाई त्यो जग्गा के त्यो काउलीको पात सहित लिनुपर्छ। 5 किलो काउली ल्याएको मैले अस्ति, अनि घरमा ल्याएर जोग्दा त्यो पात फाल्दाखेरि 3 किलो रह्यो। 450 रुपियाँ ढगमा ल्याएको मैले बल्खुबाट उसबाट। यहाँ त 200 रुपियाँ किलो छ रिटेलमा, उसमा त एकदमै जे चिज पनि अहिले एकदमै महँगो भएको छ।
उहाँ 100 रुपियाँको साग नभई नपुग्ने भएको छ त्यो जाबो साग पनि। अब काउली यस्तो इस्कुस त अस्ति 300 रुपियाँ ढोक छ। यस्तो महँगी कि हामीलाई अब मतलब सीमित आम्दानी हुनेलाई चाहिँ गाह्रो बाँच्नलाई छ, एकदमै गाह्रो। अब यो कमजोर सरकारकै हो र अब यो आफ्नो मात्र स्वार्थ हेर्ने परे सरकार।
विशेष गरी दशैं जस्तो चाडबाडमा माछा मासुको खपत धेरै हुने भए पनि सहायक सब्जीको रूपमा हरियो सागसब्जी तथा सलादका रूपमा गाजर, काँक्रो, मुला, चुकन्दरको सेवन गर्ने गरिन्छ। चाडबाडको बेला बढी खपत हुने बेलामा यसरी मूल्य बढाइदिँदा आम उपभोक्ता मारमा परेका छन्। चाडबाडको समयमा सरकारको अनुगमन फितलो भएका कारण मूल्य वृद्धि हुनुमा सघाउ पुर्याएको छ भने व्यापारीको मनपर्दो भाउका कारण पनि उपभोक्ता मारमा परेका छन्।
अब यसमा अब सरकारको, नेताको, अब हाम्रो वार्ड अध्यक्षको सबैको अलिकति निगरानी गर्नुपर्छ। किन महँगो भयो? हामी पसलमा जाँदाखेरि अब जुन सब्जी पाउँछ 100 रुपियाँ किलो, जुन किराना दोकानबाट ल्याएर 150 रुपियाँ किलो बिक्री गर्छ, आफ्नो मनपर्दो भाउ लगाएर बिक्री गर्छ।
आपूर्ति कम भयो, आपूर्ति कम छ, त्यो कारणले गर्दाखेरि बजार अलिकति टाइटै छ, त्यति हल्का छैन।
यता व्यापारीहरू भने दशैंमा आवागमनको काम ठप्प भएपछि तरकारीको लोड कम हुने भएकाले पनि मूल्य ह्वात्तै बढ्न गएको बताउँछन्।
मूल्य त अहिले एकदमै वृद्धि छ। तपाईँको अब नेपाली आलुहरूको लगभग अब सिजन कम भयो, सकिन लाग्यो, त्यसैले भएर पनि हो। अब इन्डियन आलुहरू पनि अब यो चाडबाडले गर्दा अब चाहिँ नि उहाँबाट कमै लोड हुन्छ, त्यसैले अब अलिकति महँगो चाहिँ अहिले छ।
कालीमाटी तरकारी होलसेल बजारमा लसुनको प्रति केजी 120 रुपैयाँ रहेको छ भने बाहिर लसुनको मूल्य प्रति केजी 160 सम्म रहेको छ। त्यसैगरी अदुवाको मूल्य पनि प्रति केजी 240 रुपैयाँ, खोर्सानी प्रति केजी 380 देखि 400 रुपैयाँसम्ममा बिक्री गरिएको छ। त्यसैगरी आलु, प्याज, धनियाँ, साग, टमाटर लगायतका तरकारी महँगो भएको छ। विशेष गरी दशैंमा सवारी साधन नचलेपछि तरकारीको आपूर्तिमा पनि कमी आएको छ। यता सरकारले बजार अनुगमनको काममा उपस्थिति देखाउन नसक्दा पनि तरकारी, फलफूल सहित दशैंका लागि उपभोक्तालाई अति आवश्यक पर्ने वस्तुहरूको मूल्य ह्वात्तै बढाइएको हो। यसरी आम उपभोक्ताले दिनदिनै गुनासो गर्दा पनि सरकार र सरकारी निकाय मौन देखिएका छन्। क्यामेरामा विक्रम शाक्यका साथ प्रमिला खतिवडा, काठमाडौँ।